कान्ति लोकपथ, बीपी राजमार्ग सहित देशभर 36 सडक खण्ड अवरुद्ध। काठमाडौँमै पहिरोमा पुरिएर मृत्यु, भक्तपुरबाट 56 जनाको उद्धार। वर्षाका कारण सुदूरपश्चिममा कहाँ कस्तो परेको छ प्रभाव? सप्तकोशीमा जलसतह यो वर्षकै उच्च, 39 ढोका खोलियो। पहिरोले कुन राजमार्गमा पुग्यो क्षति? कहाँ कहाँ छन् सडक अवरुद्ध? नारायणी नदीको जलसतह खतराको बिन्दुमाथि। तनहुमा पृथ्वी राजमार्गको कलभट बगायो, वैकल्पिक बाटो प्रयोग गर्न आग्रह। मेलम्चीमा बाढी, हेडबक्स पुग्ने एउटा मात्रै पुल जोखिममा। पानी जहाजकै गाडी, उपत्यकाकै सडकको बिजोग। काठमाडौँ उपत्यकाका नदीमा जलसतह बढेपछि करिडोरमा प्रहरीको गस्ती। दाङमा बाढी, एकजनाको मृत्यु, एक बेपत्ता, दर्जनौं घर डुबानमा। स्याङ्जामा पहिरोमा पुरिएर 3 जनाको मृत्यु। लुम्बिनीमा मुख्यमन्त्रीको कार्यालयसहित 4 मन्त्रालय डुबानमा। पहिरोको जोखिम भएका परिवारलाई सुरक्षित स्थानान्तरण गर्न गृहमन्त्रीको निर्देशन। पृथ्वी राजमार्गको कलभट बाढीले बगायो, यातायात ठप्प। मौसम बदली, पर्सिसम्म निरन्तर सतर्कता अपनाउन आग्रह। रविमाथि खनिए भीम रावल, टिभीमा बोल्दा उथल पुथल गर्छु भन्थे, प्रश्न गर्नेलाई पार्टीबाट निकाले। सहकारी ठगी गर्नेलाई दलले संरक्षण गर्छन्, राम्रो काम गर्नेलाई टिक्न गाह्रो छ, उप प्रधानमन्त्री श्रेष्ठ। ओली भस्मासुर भएर निस्किए, उनकै कारण 2/3 कम्युनिस्ट सरकार ढल्यो। काङ्ग्रेसको जिकिर, ओलीकै नेतृत्वमा क्षेत्र 2 अनुसार नयाँ सरकार गठन हुन्छ। बाढीका कारण विद्युत उत्पादनमा समस्या, 640 मेगावाट बिजुली उत्पादन बन्द। अमेरिकाको कन्सर्टमा पुगेका नेपाली भाषी उमेश दाहालको हत्या, विशाल राई पक्राउ। ठूलो पदमा हुँदा मात्र ठूलो मान्छे बन्ने होइन, सुनिता डङ्गोलको भनाई। बाबर आजम नेपालको T20I टोलीमा पनि छनौट हुन सक्दैनन्, पूर्व क्रिकेटर मलिकको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीलाई यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि सँगै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, अब सुनौ पुरा समाचार। वर्षाका कारण सप्तकोशी नदीको पानीको सतह निरन्तर बढेपछि सतर्क रहन आग्रह गरिएको छ। हिजो साँझ पानीको बहाव मापन गर्दा कोशी ब्यारेज भएर 3,03,860 क्युसेस प्रति सेकेन्ड पानीको बहाव रहेको सुनसरीका प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिएका छन्। अहिले ब्यारेजका 39 ढोका खोलिएका छन्। यहाँ निरन्तर पानीको बहाव बढ्दै गएको छ। हिजो 4 बजेको मापन अनुसार 1,24,456.65 क्युसेस, दिउँसो 1 बजे 2,44,000 क्युसेस र साँझ 5 बजे 2,82,680 क्युसेस प्रति सेकेन्ड पानीको बहाव रहेको थियो। लगातार पानीको बहाव र तह बढ्दै गएपछि कोशी ब्यारेजमा सुरक्षा निगरानी बढाइएको प्रहरी नायब उपरीक्षक भण्डारीले जानकारी गराएका छन्। त्यस्तै लगातारको वर्षापछि सिन्धुपाल्चोक हेलम्बु स्थित चनौटी बजारमा रहेको बेली ब्रिज जोखिममा परेको छ। हेलम्बुको वडा नम्बर 2 र 7 जोड्ने एक मात्र पुल जोखिममा परेपछि त्यसलाई जोगाउन छेउछाउमा ठूला ठूला ढुङ्गा हालिएको गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन लोमोले जानकारी दिएका छन्। 2078 साउन 16 गतेको भलबाढीले यहाँको पुल बगाएको, 2078मै सेनाले बेली ब्रिज बनाएको हो। बाढीले क्षति पुर्याएमा मेलम्चीको हेडबक्ससँग को पहुँच टुट्नेछ। त्यति मात्र होइन, मेलम्चीको दुईवटा, 5 पोखरीको दुईवटा, हेलम्बुको वडा बीच सम्पर्क विच्छेद हुने अध्यक्ष होल्मोले बताएका छन्। मेलम्चीमा खतराको तह 5.5 मिटर तोकिएको छ। शनिबार दिउँसो जलसतह बढेर 5.55 मिटर पुगेको थियो। साँझसम्म जलसतह केही घटेको छ। हिजो साँझ 6:15 बजे मेलम्चीमा जलसतह केही घटेर चेतावनीको तहमा पुगेको जानकारी गराएको थियो। त्यस्तै त बाढीमा परी दाङमा एकजना बेपत्ता भएका छन्, एकजना मृत्यु भइसकेको छ। दर्जनौं घर डुबानमा परेका छन्। हिजो बिहान राप्ती नदीमा बगेर राजपुर गाउँपालिकाका एक युवक बेपत्ता भएका छन् भने खोलाले ट्र्याक्टर पल्टाउँदा गढवा गाउँपालिकामा एकजनाको निधन भएको छ। दुध बिक्रीका लागि लमही आएका राजपुर गाउँपालिका 2 का 18 वर्षका राजकुमार यादव राप्ती नदीमा बगेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख रामबहादुर केसीले जानकारी गराएका छन्। लमहीबाट दुध बेचेर फर्किँदै गरेका राजपुर गाउँपालिका 2 का 3 जना, लमही नगरपालिका 7 हसनापुर स्थित राप्तीको बाढीमा फँसेका थिए। बाढीमा फँसेका 48 वर्षीय तुलाराम यादव र 40 वर्षीय दयाराम यादवको सकुशल उद्धार गरिएको उनले बताएका छन्। त्यसैगरी गढवा गाउँपालिका 5मा 2166 नम्बरको ट्र्याक्टर पल्टाउँदा एकजनाको निधन भएको छ भने दुईजनाको उद्धार गरिएको इलाका प्रहरी कार्यालय गढवाका प्रहरी निरीक्षक कालिका कार्कीले जानकारी गराएका छन्। खोलाले ट्र्याक्टर पल्टाउँदा सोही ठाउँका 55 वर्षका देदीराम चौधरीको निधन भएको छ भने ट्र्याक्टर चालक महेश यादव र अर्का एकजनाको उद्धार गरिएको उनले जानकारी दिएका छन्। त्यस्तै देशव्यापी रूपमा परेको अविरल वर्षाले एक दर्जन बढी राजमार्ग अवरुद्ध हुन पुगेका छन्। बाढी पहिरोका कारण बीपी पासाङ लामो सिद्धार्थ मध्यपहाडी राजमार्ग अवरुद्ध भएको नेपाल प्रहरीले जानकारी दिएको छ। नेपाल प्रहरीले दिउँसो 1 बजेसम्म अद्यावधिक गरेको विवरण अनुसार कान्ति लोकपथ ललितपुरको बागमती गाउँपालिका वडा नम्बर 3 मा अवरुद्ध छ। चितलाङ मकवानपुर सडक पनि चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 मा अवरुद्ध छ। दक्षिण कोशी राजमार्ग सङ्खुवासभाको मकालु गाउँपालिका वडा नम्बर 3 मा अवरुद्ध छ। त्यस्तै बाढीका कारण कोशी राजमार्ग सङ्खुवासभाकै भोटेखोला गाउँपालिका वडा नम्बर 4 मा अवरुद्ध रहेको प्रहरीले जानकारी गराएको छ। सिद्धिचरण राजमार्ग उदयपुरको गाउँपालिका उदयपुरको कटारी नगरपालिका वडा नम्बर 14 मा अवरुद्ध छ। रसुवाको आमाछोदिङ्गो गाउँपालिका वडा नम्बर 5 मा पहिरो जाँदा स्याफ्रुबेसी च्याम्बुचेत सडक खण्ड अवरुद्ध हुन पुगेको छ। मकवानपुरको इन्द्रसरोवर गाउँपालिकामा पहिरो जाँदा चखेल देउराली सडक पनि अवरुद्ध छ। मकवानपुरकै भीमफेदीमा पहिरो जाँदा कान्ति लोकपथ अवरुद्ध छ। सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 2 मा पहिरो जाँदा बीपी राजमार्ग अवरुद्ध छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 6 मा पहिरो जाँदा मध्यपहाडी राजमार्ग समेत अवरुद्ध बन्न पुगेको छ। काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका वडा नम्बर 8 मा पहिरो गएकाले बीपी राजमार्ग त्यहाँ पनि अवरुद्ध छ। पाँचखाल नगरपालिका वडा नम्बर 8 मा पहिरो जाँदा अरनिको राजमार्ग एकतर्फी बनेको छ। मनाङको चामे गाउँपालिकामा बाढीका कारण चामे बेसीसर सडक खण्ड अवरुद्ध छ। बेनी दरबाङ सडक पनि म्याग्दीको बेनीमा पहिरो गएकाले अवरुद्ध छ। म्याग्दीकै रघुगङ्गामा गएको पहिरोले बेनी जोमसम सडक खण्ड अवरुद्ध छ। त्यस्तै जिल्लाको बिरुवा गाउँपालिका 6 लामाखेतमा हिजो दिउँसो पहिरोमा पुरिएर 3 जनाको निधन भएको छ। पहिरोले पुरिएर बिरुवा गाउँपालिका 6 माझकोटका 67 वर्षीय हरिमाया शर्मा, सोही स्थानका 71 वर्षीय माधव शर्मा र 65 वर्षीय गुहेश्वरी शर्माको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता इन्द्रबहादुर राणाले जानकारी गराएका छन्। पहिरोको जोखिममा रहेका आफ्नो घरबाट सुरक्षित स्थानमा जानुभएका उहाँहरूको पुरिएर ज्यान गएको समाचार प्राप्त भएको छ। उनीहरूको घर नजिक हिजो बिहान पहिरो खसेको थियो। बिरुवा गाउँपालिका 6 का वडाध्यक्ष कृष्णबहादुर छेत्रीका अनुसार पहिरोको जोखिम नभएको ठानेर सुरक्षित भनेर राखिएको ठाउँमा दिउँसो अचानक पहिरो खसेर घर पुरिँदा उनीहरूको निधन भएको जानकारी प्राप्त भएको छ। त्यस्तै शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न स्थान पनि डुबानमा परेका छन्। बागमती, विष्णु तीर्थ, हनुमन्ते लगायतका विभिन्न नदी तथा खोलामा बहाव यति बेला उच्च रहेको समाचार प्राप्त भएको छ। यता ढलको राम्रो निकास नहुँदा विभिन्न सडकहरू डुबानमा परेका छन्। ललितपुरको सात दोबाटोदेखि धापाखेल जाने सडकमा यति बेला पानी जमेको छ। सडकमा पानी जमे पनि सर्वसाधारण यात्रा गर्न बाध्य भएका छन्। त्यस्तै अर्को प्रसङ्ग, पृथ्वी राजमार्ग अन्तर्गत जिल्लाको शुक्लागण्डकी 7 सेराचारमा रहेको अस्थायी कलभर्ट बाढीले बगाएपछि सवारी आवतजावत पूर्ण रूपमा बन्द भएको छ। शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण खोलामा आएको बाढीले कलभर्ट बगाउँदा राजमार्ग भएर गुड्ने सयौं सवारी साधन ठप्प भएका छन्। सूचनाको जानकारी पाए लगत्तै घटनास्थलतर्फ प्रहरी टोली पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक बहादुर रायले बताएका थिए। कलभर्ट बगाएपछि राजमार्गमा सवारी साधन सञ्चालन गर्न समय लाग्ने देखिएको छ। म्याग्दी गाउँपालिका 6 मौरी ओडारमा आज पहिरो खस्दा सडक अवरुद्ध भएको छ। वर्षासँगै पहिरो खसिरहेकाले पानी नरोकिएसम्म पहिरो पन्छाउन कठिनाई देखिएको उपरीक्षक रायले जानकारी दिएका थिए। उनले भनेका थिए, सडकमाथिबाट निरन्तर पहिरो खसिरहेकाले पन्छाउन समस्या भइरहेको छ। पानी पर्न रोकिएपछि पहिरो पन्छाउनेछौँ, उनले भनेका थिए। त्यस्तै निरन्तरको वर्षापछि नारायणी नदीले खतराको बिन्दु पार गरेको छ। देवघाटमा हिजो दिउँसो 4:45मा जलसतह 9.8 मापन गरिएको थियो। 7 मिटर कटेपछि चेतावनी र 9 मिटर कटेपछि खतराको तह मानिन्छ। बाढी पूर्वानुमान शाखा प्रमुख सुनिल पोखरेलका अनुसार हिजो दिउँसोबाट नारायणी नदी आसपास क्षेत्रका बासिन्दालाई सतर्क रहन मोबाइलमा सन्देश पठाइएको थियो। 1 लाख हाराहारीलाई सतर्क रहन सन्देश पठाइएको पोखरेलले जानकारी गराएका थिए। निरन्तर वर्षा भइरहेको छ। नदीको जलसतहले दिउँसै खतराको तह पार गरिसकेको छ। त्यसकारण नदी आसपासका नागरिकलाई सतर्क रहन आग्रह गर्दछौँ, पोखरेलले भनेका थिए। त्यस्तै उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले लगातारको वर्षापछि उत्पन्न हुन सक्ने विपदको जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा तत्काल स्थानान्तरणको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयमा भएको आपतकालीन बैठकमा उनले विपदका घटनालाई तुरन्त सम्बोधन गर्न र सतर्कता राज्यको जिम्मेवारी पूरा गर्न सम्बन्धित उच्चाधिकारी र सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएका हुन्। बैठकमा सुरक्षा निकायले हालसम्मको वस्तुस्थितिका बारेमा जानकारी गराएका थिए। उपप्रधानमन्त्री लामिछानेले कमान्ड पोस्ट र सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई विपदबाट जनधनको क्षति हुन नदिन र खाद्यान्न, लत्ता कपडा लगायतका सामग्रीको अभाव हुन नदिन आग्रह गरेका थिए। हामीले सिंहदरबारमा बसेको क्षतिको विवरणबारे आम नागरिकलाई सूचना दिएर हाम्रो दायित्व पूरा हुँदैन। क्षति कम गर्न, उद्धार लगायतका काममा हामीले कसरी काम गरेका छौँ भन्ने विषय महत्त्वपूर्ण हुन्छ, गृहमन्त्री लामिछानेले भनेका थिए। हामीले बनाएका विपद पूर्व तयारी योजना, निर्देशिका र कार्यविधिका कागजलाई व्यवहारमा उतार्ने समय आएको छ। हामीले हरेक व्यक्तिको ज्यान जाँदाको राज्यको एक सदस्य गुमाउनु परेको अनुभूति लिएर काम गर्नुपर्ने हुन्छ, उनले निर्देशन दिँदा भनेका थिए। त्यस्तै जल तथा मौसम विज्ञान विभागले बाढी पहिरोको कहर निम्ताउने गरी शुक्रबार सुरु भएको मौसम बदली आउँदो सोमबारसम्म जारी रहने पूर्वानुमान गरेको छ। विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले 3 दिनका लागि मौसम पूर्वानुमान बुलेटिन जारी गर्दै बदली यथावत रहने सम्भावना रहेको जनाएको हो। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यूनचापीय रेखा पूर्वदेखि पश्चिमसम्म नै सरदर स्थानको उत्तरमा अवस्थित रहेको महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार हाल देशभर साधारणदेखि पूर्णतया बदली भइरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जानकारी प्राप्त भएको छ। त्यस्तै तनहुँमा कलभट बगाउँदा पृथ्वी राजमार्ग अवरुद्ध बनेको छ। बिहानदेखि परेको अविरल वर्षाका कारण तनहुँ म्याग्दे 6 र शुक्लागण्डकी 7 सेला स्थित फेदी खोलामा रहेको कलभट बगाएको हो। कलभट तत्काल बन्ने अवस्था नभएकाले वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीले सूचना जारी गरेको छ। पृथ्वी राजमार्ग पूर्ण रूपमा अवरोध भएकाले सो राजमार्ग भई आवजावत गर्ने सवारी साधनले वैकल्पिक मार्ग प्रयोग गर्न हुन अनुरोध गरिन्छ, तनहुँ प्रशासनले भनेको थियो। सडक सञ्चालनका लागि प्रशासन गरिरहेको प्रशासकीय अधिकृत विकास श्रेष्ठले जानकारी गराइरहेका छन्। त्यस्तै लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्रीको कार्यालयसहित 4 जना मन्त्रालय डुबानमा परेका छन्। गैरातीदेखि परेको अविरल वर्षाका कारण मुख्यमन्त्री कार्यालय, आर्थिक तथा योजना, आन्तरिक मामिला तथा कानुन र सामाजिक विकास मन्त्रालय डुबानमा परेको जानकारी प्राप्त भएको छ। अन्य मन्त्रालयका कार्यालयका कम्पाउन्ड समेत जलमग्न भएको भालुबाङ प्रहरीले जनाएको छ। मन्त्रालय नै डुबानमा परेपछि पानी बाहिर निकाल्ने काम थालिएको छ। त्यस्तै नेकपा एमालेका नेता भीम रावल उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि खनिएका छन्। सहकारी रकम अपचलनपछिको परिस्थितिबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सहकारी ठगीमा संलग्न व्यक्तिलाई जोगाउन प्रहरी प्रशासन, राजनैतिक दलका शीर्ष नेताहरू लागेको जिकिर गरे। उनले भने, अहिले पार्टीमा केही सोध्न पनि पाइँदैन, भर्खरै नयाँ पार्टी आएको महामन्त्रीले के के सोध्यो भनेर पार्टीबाट निकालिदिएछन् भन्ने बेलामा भयङ्कर लोकतन्त्र भन्छन्। यो स्वर टेलिभिजनमा सुन्दा त नेपाल नै उथलपुथल भएर अलोकतान्त्रिक भन्ने धरतीमुनि पस्ला जस्तो गरे। भरे सतहमा आउँदा त नागरिकता हेरो दुईवटा, राजधानी दुईवटा, अरू के तीनवटा, त्यसपछि सहकारी ठगी अनि उसैलाई देशको सबै जिम्मा, उसलाई यहाँ राख्ने ओली र प्रचण्ड पनि जिम्मेवार छन्। नेता रावलले अब प्रधानमन्त्री बन्न लागेका ओलीले सहकारी ठगीमा संलग्नलाई कारवाही नगरे त्यसको मतियार हुने आरोप लगाए। उनले देशको सूचना बेच्ने व्यक्ति सदनमा छ भन्ने गृहमन्त्रीले दोषीलाई कारवाही गरेर देखाउनु पर्ने बताए। त्यस्तै नेपाली काङ्ग्रेसले अब बन्ने सरकार नेपालको संविधान 76(2) अनुसार नै बन्ने दावी गरेको छ। आज बसेको संसदीय दलको बैठकले एमालेसँग भएको सहमति अनुसार नै अब बन्ने सरकारको नेतृत्व केपी ओलीले नै गर्ने काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताए। उनले भने, हामी एमालेसँग भएको सहमति कार्यान्वयनमा दृढ छौँ। यो सरकार संविधानको धारा 76(2) अनुसार नै बन्छ। अहिले प्रधानमन्त्रीले 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ। आजको बैठकले प्रधानमन्त्रीले राखेको प्रस्तावको विपक्ष उभिने निर्णय गरेको छ। प्रमुख सचेतक लेखकले राष्ट्रिय सहमतिको सरकार बनाउने सहमतिलाई बैठकले अनुमोदन गरेको समेत बताएका थिए।
त्यस्तै उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राजनीति सफा नगरेसम्म देश नबन्ने बताएका छन्। 102औं अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सहकारी ठगीमा संलग्नहरूलाई राजनैतिक दलले संरक्षण गरेको स्वीकारे। उनले भने, राजनीतिले मुख्य भूमिका खेल्छ। सहकारीमा किन समस्या आयो अनुगमन भएन। सहकारी सञ्चालकहरू राजनैतिक दलमा छन्, उनीहरूलाई जोगाउन नेताहरू लाग्ने भइहाल्यो। प्रहरी पनि त्यही अनुसार मिलाइहाल्छन्। अनुसन्धान गर्न प्रहरी पठायो, जसले अनुसन्धान गर्न खोज्यो त्यसलाई फालिदिइहाल्छन्। त्यसैले यहाँ राम्रो काम गर्नेलाई टिक्न गाह्रो छ नि, उनले भनेका थिए। त्यस्तै अविरल वर्षाका कारण देशभरका विद्युत उत्पादन गृहहरू प्रभावित भएका छन्। कतिपय स्थानमा विद्युत आपूर्तिमा पनि अवरोध भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार शुक्रबार साँझदेखिको वर्षाका कारण झन्डै 530 मेगावाट बिजुली उत्पादन गर्ने विद्युत गृह बन्द भएका छन्। निजी क्षेत्रका आयोजना समेत जोड्दा झन्डै 640 मेगावाट बिजुली उत्पादन गर्ने विद्युत गृह बन्द भएको समाचार प्राप्त भएको छ। प्राधिकरणको सहायक कम्पनी अप्पर तामाकोशी हाइड्रोपावर लिमिटेडले सञ्चालन गर्ने 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी बाढीका कारण हिजो साँझदेखि बन्द छ। त्यस्तै 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली ए 10 मेगावाट क्षमताको सुनकोशी जलविद्युत आयोजना समेत बन्द भएको छ। प्राधिकरण र यसका सहायक कम्पनीले सञ्चालन गर्ने आयोजना बन्द भएका हुन्। त्यस्तै एकीकृत समाजवादीका सम्मानित नेता डाक्टर झलनाथ खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भस्मासुरको संज्ञा दिँदै ओलीले गरेको संसद विघटन गरेकाले मुलुकमा राजनैतिक अस्थिरता बढेको बताएका छन्। शनिबार पार्टीको प्रवासी नेपाली मञ्चले आयोजना गरेको कार्यक्रममा उनले 2/3 कम्युनिस्टहरूको शक्ति रहेको सङ्घीय संसदलाई ओलीले विघटन गरेपछि नेपालको कम्युनिस्ट आन्दोलन पनि विखण्डन र विभाजितको मारमा परेको जिकिर गरे। उनले भने, नेकपा हुँदाखेरि 10 लाख पार्टी सदस्यहरू थियौँ। सङ्घीय संसदमा हामी करिब 2/3 बहुमतमा थियौँ र 7वटा प्रदेश हामी 6वटामा पूर्ण बहुमतमा थियौँ। 753वटा पालिकाहरू मध्ये हामी 400 भन्दा बढीमा बहुमत प्राप्त गरिसकेका थियौँ। देश वाङ्मय बन्दै गइरहेको थियो, तर जब त्यस्तो शक्तिको नेतृत्व गर्ने ठाउँमा जुन नेतालाई हामीले पुर्यायौँ उनी निस्किए भस्मासुर। यो भस्मासुरको कारणले गर्दाखेरि आफ्नै बहुमत मात्रै होइन, 2/3 बहुमत भएको संसदलाई विघटन गर्ने काम भयो, उनले भनेका थिए। त्यस्तै अमेरिकाको एक कन्सर्टमा पुगेका एक नेपाली भाषीको हत्या भएको छ। 41 वर्षका उमेश दाहालको अमेरिकी समयअनुसार गत शनिबार राति दुईजनाको कुटपिटपछि निधन भएको हो। उनलाई अस्पतालले मृत घोषणा गरेको थियो। दुई सन्तानका पिता दाहाल अमेरिकी राज्य टेनेसीको राजधानी न्यासभाइलमा यस्तो घटना भएको हो। दाहालको हत्यामा संलग्न व्यक्तिमा एकजना 26 वर्षका नेपाली भाषी विशाल राई भएको बेलायतको डेली मेलले उल्लेख गरेको छ। राई अहिले अमेरिकी प्रहरीको थुनामा रहेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले विद्यार्थीहरूले सिप र क्षमता विकासमा ध्यान दिनुपर्ने बताएकी छिन्। शनिबार एसईई परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई बधाई तथा शुभकामना दिन आयोजित कार्यक्रममा उनले एसईसम्म किताबी ज्ञानलाई मात्र ध्यान दिए पनि अब सिप र क्षमता विकासमा ध्यान दिनुपर्ने सुझाव दिएकी हुन्। उनले साथी सङ्गतले भन्दा पनि आफूलाई मन लागेको विषय छनौट गरी उच्च शिक्षा हासिल गर्न पनि सुझाएकी हुन्। ठुलो पदले मात्र ठुलो मान्छे बन्ने होइन, आफ्नो परिवार, देश र समाजको बारेमा सोचेर कसरी राम्रो काम गर्न सकिन्छ भनेर अघि बढ्नुपर्छ। जब हामीले मनैदेखि अरूका लागि काम र कल्पना गर्न सक्छौँ, त्यो बेला नै हामी ठुलो मान्छे र असल नागरिक बन्न सक्छौँ। रोजेको पेसाबाट राज्यको लागि काम गर्न सक्छौँ, उनले भनेकी थिइन्। त्यस्तै अब खेल समाचार। पाकिस्तानी क्रिकेट टिमका पूर्व अलराउन्डर सोएब मलिकले हाल पाकिस्तानमा क्रिकेट टिमका कप्तान बाबर आजमको ब्याटिङले नेपालको T20 अन्तर्राष्ट्रिय टोलीमा पनि छनौट हुन नसक्ने दावी गरेका छन्। 42 वर्षीय पूर्व अलराउन्डर मलिकले 29 वर्षीय बाबर आजमले T20 ढाँचामा छिटो रन बनाउन नसक्ने दावी गरेका हुन्। मलिकका अनुसार बाबर आजमले भारत, अस्ट्रेलिया र इङ्ल्यान्ड जस्ता टिमको T20 टोलीमा स्थान बनाउन चाहेमा उनले प्लेइङ 11मा कसैले पनि स्थान पाउने छैनन्। बाबर आजम भारत, अस्ट्रेलिया, इङ्ल्यान्ड जस्ता शीर्ष अन्तर्राष्ट्रिय टोलीमा फिट हुन सक्दैनन्, मलिकले एक्समा भनेका छन्। उनले बाबरलाई नेपालले पनि आफ्नो टिममा नछान्ने बताएका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।